वर्षमान पुन भावी नेतृत्वको रूपमा हेरिएको माओवादीका प्रभावशाली नेता वर्षमान पुन नेकपा एकीकृत माओवादीका उपमहासचिव वर्षमान पुन पार्टीमा काम गर्न सक्ने इमान्दारी, शालीन, विश्वासिलो नेताको रूपमा परिचित छन्। उनी माओवादीका छापामार युद्धबाट कमान्डर हुँदै पार्टीमा होमिएको नेता हुन्। भावी नेतृत्वको रूपमा हेरिएको पुन चाइना निकट मानिने नेता हुन्। पार्टीले दिएको जिम्मेवारी पूर्ण रूपमा सफल बनाउने पुन पार्टीमा संस्थापक क्रियाशील नेता हुन्। आफ्नो पार्टीका सिनियर नेताहरूलाई गुरुको रूपमा सधैँ सम्मान गर्ने पुन विद्यार्थी आन्दोलनमा सक्रिय भूमिका खेलेका नेता हुन्। नेपाल ल क्याम्पस काठमाडौँबाट बीएल अध्ययन पूरा गरेको वर्षमान पुन अनन्त शान्ति प्रक्रिया सम्बन्धी महत्त्वपूर्ण कामहरूमा पूर्ण सक्रिय भूमिका खेलेका नेता हुन्। 2067 सालमा बनेको झलनाथ खनाल नेतृत्वको सरकारमा वर्षमान पुन अनन्त शान्ति तथा पुनर्निर्माण मन्त्रालयको मन्त्री भई काम गरेका नेता हुन् भने 2068 सालको बाबुराम भट्टराई नेतृत्वको सरकारमा उनी अर्थमन्त्री भएर राम्रो माओवादीको नेताको रूपमा प्रभावशाली काम गर्न सफल मन्त्री हुन्। वर्षमान पुन 2074 सालमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकारमा माओवादीको तर्फबाट सरकारको नेतृत्व गर्ने ऊर्जा मन्त्री भई काम गरेका हुन्। पार्टीमा आफ्नो प्रभावशाली छवि बनाउन सफल नेता वर्षमान पुन अनन्त पार्टीको नेतृत्व गर्न सक्ने नेताको रूपमा हेरिन्छ। नेकपा माओवादीका नेत्री तथा पूर्व सभामुख ओमछडी घरती मगर उनका धर्मपत्नी हुन्। पार्टीका संगठन सुदृढ गर्न स्कुल विभाग प्रमुख साथै अन्य पार्टीको आन्तरिक काम गर्दै पार्टीका एक इमान्दारी नेताको छवि बनाएका पुन हाल एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपमहासचिव भई काम गरिरहेका छन्। उनी 2068 सालमा बनेको माओवादीको सरकारमा अर्थमन्त्री रहँदा प्रशंसनीय काम गरेको चर्चा भइरहन्छ। भावी 2074 सालमा बनेको केपी शर्मा ओली सरकारमा नेकपा माओवादीका नेता रामबहादुर थापा बादल पार्टीका तर्फबाट सरकारमा नेतृत्व गर्दै गएका नेता भए पनि पछि उनले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षपोषण गरेको थिए। त्यसपछि वर्षमान पुनले भने पार्टीको अडान लिँदै संसद विघटनको विरोध गर्दै सरकारमा माओवादीको तर्फबाट नेतृत्वकारी भूमिका खेल्दै सरकारबाट फिर्ता हुने निर्णय गर्दै प्रधानमन्त्री समक्ष राजीनामा दिएका थिए। अन्य माओवादीका नेताहरू रामबहादुर थापा बादल, तोपबहादुर रायमाझी, मणि थापा लगायत नेताहरू भने नेकपा एमाले बनेका थिए।